उहाँ आधिकारिक भोजराज थापा आधिकारिक उम्मेद्वार होइन अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको हो।
तपाईँ हामीलाई एउटा कुरा के थाहा छ भने हामीले पार्टी स्थापना गर्ने बेलीदेखि भ्रष्टाचार विरुद्धको अभियान नै छेडेर हामी आएको हो।
जेएनजी आन्दोलनमा त तपाईँहरूको पार्टीको कुनै नेता, कुनै पनि सङ्गठन, कुनै पनि व्यक्तिले त क्षति नै बेहोर्न परेन। एक किसिमले भन्ने भने त आन्दोलनै तपाईँहरूको जस्तो देखियो होइन?
यो कुनै व्यक्ति विशेषको कुरा नगरौँ अहिले। यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो लुम्बिनी प्रदेशका 26वटा निर्वाचन क्षेत्रमा एउटा सब धेरै ठाउँमा धेरै उम्मेदवार आकांक्षी हुन सक्नुहुन्छ। छनौट प्रक्रियाको माध्यमबाट कसलाई चाहिँ त्यो पदका लागि उपयुक्त हुन्छ भन्ने कुराको पार्टीले विधि मार्फत निर्णय गर्छ। त्यो विधि मार्फत निर्णय गरेका कुराहरूलाई हामी सबैले मान्नुपर्छ।
ए तपाईँ त्यस्तो किसिमको आकलन गर्दै हुनुहुन्छ, तर यहाँ त यस्तो छ कि राष्ट्रिय स्वतन्त्र पार्टी त सकियो भन्नेमा पनि छन् नि धेरैजना, होइन?
त्यो चर्चामा आउनु एउटा कुरा हुन्छ हैन, अब चाहिँ निर्णय भन्ने कुरा अर्को कुरा हो हैन। त्यस कारण यसको बारेमा बहस नगरौँ।
मान्नुहोस् कि पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको ठाउँमा अर्को उम्मेद्वार उठाइदियो, मान्नुहोस् एकछिनलाई भोजराज थापालाई उठाइदियो, किनभने उहाँको अहिले चर्चा छ, उहाँ आफै त बोल्नु भएको छैन, तर पनि एक किसिमले त्यो किसिमको एउटा सामाजिक सञ्जालमा त्यो चर्चा परिचर्चा चलिरहेछ, उहाँलाई उठाइदियो, युवा उम्मेद्वार हुनुहुन्छ, उहाँलाई उठाइदियो, तपाईँ चाहिँ बस्नुहोस् भनिदियो भने तपाईँ उहाँलाई सहयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब हिजोको दिनमा म चाहिँ 79को निर्वाचनमा लडेको व्यक्ति भएको हुनाले स्वभावतः कुनै काम गर्नको लागि राज्यको कुनै निकायमा पुगेर केही काम गरेर देखाउनु पाए हुन्थ्यो समाजका लागि र देशका लागि भन्ने चाहना राख्नु स्वाभाविकै हो। तर पनि अब यसको बारेमा पछि चाहिँ अब निर्णय
ए भनेपछि अब संविधानमै समस्या छ भन्न खोज्नु भएको? नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म खड्ग ओली। कार्यक्रममा आज हामी नेपालमा जेएनजी आन्दोलन पछाडि राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव छ र आसन्न फागुन 21 गतेको निर्वाचन के सम्पन्न हुन सक्छ, सहज र सरल वातावरणमा निर्वाचन हुन सक्ने कतिको सम्भावना छ र आसन्न निर्वाचनले के साँच्चीकै जेएनजीको चाहना अनुसारको काम गर्न सक्छ, देशले चाहेको परिवर्तन र जेएनजी आन्दोलनले उठाएका मुद्दाहरू कति सान्दर्भिक रूपमा स्थापित होलान् त भन्ने सन्दर्भमा रहेर आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर र सँगसँगै पछिल्लो समय देउखुरीका निर्वाचन क्षेत्र र समग्र दाङ जिल्लाको निर्वाचन क्षेत्र, विशेष गरेर क्षेत्र नम्बर 1 भित्र दाङको निर्वाचन क्षेत्र नम्बर 1 मा को जनता र समग्र उहाँहरूको त्यो निर्वाचन क्षेत्रको विकास र समृद्धिका लागि काम कसरी गर्न सकिन्छ र भावी योजना र रणनीतिहरू के छन् भन्ने सन्दर्भमा रहेर आज हामी कुराकानी गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य लुम्बिनी प्रदेश सभापति देवराज पाठकसँग आज हामी अतिथिका रूपमा देवराज पाठकसँग स्टुडियोमा छलफल गर्दैछौँ। यिनै विषयवस्तुमा रहेर स्वागत छ सर यहाँलाई। आराम हुनुहुन्छ?
आराम छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ? राजनीतिमै व्यस्त हुनुहुन्छ होइन?
पार्टीको सङ्गठनात्मक गतिविधिमा हामी नयाँ पार्टी भावनाले यसैको सङ्गठनात्मक गतिविधिमा हामी संलग्न छौँ अहिले।
हजुर हजुर। अब तपाईँहरू नयाँ पार्टी भन्दा पनि अब एकचोटि निर्वाचनमा सहभागी हुनुभयो, जनताको एउटा किसिमको मत पनि प्राप्त गर्नुभयो, अब लगभग पुरानै भनौँ न होइन, कि नयाँ भनिरहने रह्यो?
भन्नु
राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी नयाँ भनिरहने कि अब यो पनि पुरानो भइसक्यो भन्ने, टेस्टेड भइसक्यो भन्ने हो?
अरूको तुलनामा नयाँ, तर अहिले दर्ता भएका तुलनामा पुरानो।
हजुर। अहिले यो जेएनजी आन्दोलन पछाडि राष्ट्रिय राजनीतिमा र राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कस्तो किसिमको प्रभाव पर्यो र त्यसले के कुरा चाहिँ सिकायो यहाँहरूलाई?
यो पछिल्लो राजनीतिक घटनाक्रम जेनजी आन्दोलन पछाडिको, त्यसले देशको राजनीतिलाई उथलपुथल नै पारिदियो।
हजुर।
जुन मुद्दाहरू हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएको छ, हिजोदेखि उठाउँदै आएको थियो।
हजुर
त्यो मुद्दाहरू उहाँहरूले उठाउनु भएको मुद्दाहरू पनि तिनै छन्।
हजुर।
तर हामी शान्तिपूर्ण ढङ्गले ती सबै मुद्दाहरूलाई स्थापित गरौँ र त्यसलाई चाहिँ एउटा लोकतान्त्रिक पद्धतिको माध्यमबाट अहिंसात्मक तरिकाबाट त्यसलाई स्थापित गर्ने हामीले प्रयत्न गरिरहेका थियौँ। पछिल्लो समयमा जब सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो, प्रतिबन्ध लगाइसकेपछि सामाजिक सञ्जालसँग आबद्ध व्यवसाय, रोजगारी जति पनि चाहिँ आय आर्जनका पाटाहरू जब सबै क्लोज भए जनताको, त्यसपछि जनताले अभिव्यक्ति स्वतन्त्रताको माथि पनि कुण्ठित गरेको आभास गरिसकेपछि एक प्रकारको आन्दोलन भयो। त्यो आन्दोलनले धेरै धनजनको क्षति पनि भएको छ। मलाई लाग्छ यो आन्दोलन त्यो आन्दोलन मात्रै होइन, यसले देशको राजनीतिको पुरै काया पलट गर्छ भन्ने मैले ठानेको छु।
भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यसले धेरै कुरा सिकायो भनेर तपाईँ भन्दै हुनुहुन्छ।
सम्भवतः यो चाहिँ पछिल्लो राजनीतिक घटनाक्रमले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै होइन, सबै पार्टीहरूलाई एउटा पाठ पनि सिकाएको छ, राजनीतिक दलहरूलाई पनि पाठ सिकाएको छ।
सबै पार्टी, राजनीतिक पार्टीलाई पाठ सिकाएको छ, यसले करेक्सन हुनुपर्छ भनेर।
यदि राजनीतिमा अब करेक्सन हुने होइन भने र काम गरेर देखाउने होइन, कुरा मात्रै गर्ने हो भने राजनीतिबाट तिमीहरू विस्थापित हुनुपर्छ भन्ने सन्देश पनि
त्यो खालको सन्देश जेएनजी आन्दोलनले दियो।
दियो।
भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले पछिल्लो समयमा जुन किसिमले तपाईँहरूको सभापति रवि लामिछानेमाथि पनि एक किसिमको एउटा अहिले मुद्दा, उहाँ अहिले विचाराधीन नै छ, उहाँ अहिले एक किसिमले नियन्त्रणमै हुनुहुन्छ, सरकारकै नियन्त्रणमा हुनुहुन्छ। खैर, अब यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा उभिँदै गर्दा कति सफलता प्राप्त गर्न सक्छ र कतिको यसले एउटा जनताको म्यान्डेट लिएर अगाडि बढ्न सक्छ भन्नेमा यहाँहरू चाहिँ कति विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त के मानेमा छौँ भने जब संसदीय समिति सहकारी रकम अपचलनका सन्दर्भमा गठन भइसकेपछि त्यो संसदीय समितिले प्रस्तुत गरेको प्रतिवेदन, त्यसमा स्पष्ट लेखिएकै कुरा हो र दुनियाँलाई थाहा भएको कुरा हो कि हाम्रो पार्टी सभापति रवि लामिछानेको कुनै संलग्नता छैन।
हजुर।
तर त्यो चाहिँ रकम गोर्खा मिडिया नेटवर्कमा आइसकेर कर्मचारीको हैसियतले खर्च गरेको कुरालाई लिएर त्यसलाई तोडमोड गरेर राज्य संयन्त्रलाई दुरुपयोग गरेर जुन तरिकाले फसाइयो र दुःख दिने प्रयत्न गरिरहेको छ अहिलेसम्म, र त्यो चाहिँ जनताले, आम जनताले बुझेकै कुरा हो। त्यसकारणले उहाँलाई जति दुःख दिएर उहाँलाई चाहिँ हिरासतमा राख्दै गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अझ क्रेज बढ्दै जान्छ। त्यस कारणले हामी त्यसबाट विचलित पनि छैनौँ।
होइन, त्यसले तपाईँहरूले चाहिँ निरन्तर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनताले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई सरकारले दुःख दिइरहेछ भनेर भन्दै हुनुहुन्छ, तर कानुनले त त्यसो नभन्ला नि त। कानुनले त उहाँ दोषी हो भनेर करार दिइसकेपछि त्यस कारणले उहाँलाई नियन्त्रणमा राखिएको हो। तर तपाईँहरूले अर्को किसिमको कुरा गर्दै हुनुहुन्छ।
होइन,
यो त अलिकति जनतालाई चाहिँ यहाँहरूले भ्रम सिर्जना गर्ने प्रयत्न गर्दै हुनुहुन्छ कि भन्ने जस्तो लाग्दैन?
त्यो होइन। अब तपाईँले कसरी बुझ्नुभयो यसमा?
हजुर
त सरकारले अथवा न्यायालयले सरकारले दिएको प्रतिवेदनमा प्रष्ट उल्लेख गरेको छ कि यो सहकारीबाट उहाँले आफै साइन गरेर, हस्ताक्षर गरेर अथवा चाहिँ अब डकुमेन्ट बुझाएर फर्म भरेर पैसा लिएको होइन भन्ने कुरा प्रष्ट बोलेकै छ।
हजुर हजुर।
राज्यले कसरी चाहिँ अब नियतवश फसाएको भने, यदि त्यो होइन भने, त्यो थिएन भने उहाँलाई कुनै छानबिन गर्नु थियो भने कम्पनी ऐन अन्तर्गत गर्नु पर्थ्यो। यो त उदाउँदै गरेको नयाँ शक्ति र राजनीतिक दललाई अहिले नै तेजोवध गरेपछि आफ्ना सबै कर्तुतलाई लुकाउन सकिन्छ भन्ने आशयबाट गरिएको कुरा यो सबैभन्दा ठुलो अदालत, जनताको अदालत, 40 लाख जनताले त्यो कुरालाई झुट्टा करार दिएका छन्। अब प्रक्रियागत रूपमा कानुनी लड्ने भन्ने कुराहरू, कानुनी प्रक्रियाबाट त्यसबाट चाहिँ निकास पाउने कुराहरू अब हुँदै गर्ला, त्यो लडाइँ हाम्रो चाहिँ जारी छ। त कुनै दिन सत्य सत्य साबित हुन्छ भन्ने हामीलाई विश्वास छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि निर्वाचनमा त सहभागी हुन्छ फागुन 21 को।
हुन्छ हुन्छ।
अब तपाईँहरूको नेता चाहिँ को हो? निर्वाचनमा जाँदै गर्दा नेता त चाहियो,
हाम्रो नेता पार्टी सभापति रवि लामिछाने नै हो।
उहाँले लिएर जानुहुन्छ।
पार्टी सभापति नै हाम्रो नेता हो। हामीले त्यसको विकल्पको रूपमा किन खोजेका छैनौँ भने हामी विश्वस्त छौँ, उहाँ निर्दोष हुनुहुन्छ। निर्दोष व्यक्तिलाई कसैले चाहिँ जबरजस्ती डाम्न खोजेर त्यो डामिँदैन। त्यस कारणले हामी रवि लामिछानेलाई विश्वास छौँ।
भनेपछि तपाईँहरू अझै पनि रवि लामिछाने निर्दोष नै हो भन्ने पक्षमै हुनुहुन्छ।
अरे यत्रो 40 लाख जनताले त चाहिँ भनिसक्यो, त्योभन्दा अर्को प्रमाण के छ?
भनेपछि दोषी को हो त सर? दोषी चाहिँ अदालत हो, कानुनी पक्ष हो?
87 अर्ब रुपियाँ सहकारीबाट अपचलन भएका कुराहरू कहाँ कहाँ छन् त्यो सबै खोजी गर्नुपर्छ।
हजुर।
आफ्नालाई एक घन्टाभित्र बोलाएर बयान लिएर चाहिँ थोरै रकममा चाहिँ छोडिदिने र विपक्षी दलको कुनै नेतालाई पायो भने उसलाई हैरानी दिने जुन प्रवृत्ति राज्य संयन्त्रलाई दुरुपयोग गरेर जुन गरिएको छ त्यो चाहिँ दुरुपयोग हामी भन्छौँ र सबैलाई थाहा छ कि यो दुरुपयोग नै हो, संयन्त्रको दुरुपयोग।
ठिक छ सर, अब हामी यसलाई धेरै नगिजेलौँ। यसका कानुनी पक्षहरू छ, अब सरकारले एक किसिमको एउटा तयारी गरे होला, त्यो अनुसारले अब एउटा प्रक्रियामा जाला। ठिक छ। अब तपाईँहरूको नेता रवि लामिछानेलाई लिएर आसन्न निर्वाचनमा तपाईँहरू होमिँदै हुनुहुन्छ भनेपछि अब यहाँहरूको तयारी के छ? जेएनजी आन्दोलन पछाडि जेएनजीले उठाएका मुद्दाहरूलाई यहाँहरूले कसरी स्थापित गर्दै हुनुहुन्छ पार्टीभित्र, र समग्रमा यदि भोलि राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै विजय हासिल गरेर आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जेएनजीको मुद्दालाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने सन्दर्भमा यहाँको विचार के हो?
तपाईँ हामीलाई एउटा कुरा के थाहा छ भने हामीले पार्टी स्थापना गर्ने बेलीदेखि भ्रष्टाचार विरुद्धको अभियान नै छेडेर हामी आएको हो। सुशासन, राज्यमा सुशासन हुनुपर्छ राष्ट्रमा भनेर हामी त्यही मुद्दाहरू लिएर आएको हो। अहिले जेएनजीका मुद्दाहरू पनि सेम छन्, त्यही नै हुन्। त्यस कारणले त्यसको अभिभावकत्व ग्रहण गर्ने र हामी सरकारमा पुगिसकेपछि त्यसलाई स्थापित गर्ने कर्तव्य दायित्व हाम्रो सबैको, हाम्रो पार्टीले त्यसको जिम्मेवारी साथ वहन गर्छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी जेएनजीको आन्दोलनको पक्षमा छ, जेएनजीहरूको मुद्दाको पक्षमा छ,
मुद्दाको पक्षमा छ।
आन्दोलनको पक्षमा छैन, मुद्दाको पक्षमा छ।
त्यो आन्दोलनलाई पनि यो करप्सनका विरुद्ध उठेको आन्दोलनलाई, व्यथितिका विरुद्ध उठेका आन्दोलनहरूलाई हामीले नैतिक रूपमा पनि समर्थन गरेकै हो। नैतिक रूपमा समर्थन गर्दै गर्दा त्यसले चाहिँ एउटा कुरा के सङ्केत गर्छ भने त्यही पक्षमा छ भन्ने त सङ्केत गर्छ नि।
जेएनजी आन्दोलनमा त तपाईँहरूको पार्टीको कुनै नेता, कुनै पनि सङ्गठन, कुनै पनि व्यक्तिले त क्षति नै बेहोर्न परेन। एक किसिमले भन्ने भने त आन्दोलनै तपाईँहरूको जस्तो देखियो होइन?
आन्दोलन जेएनजीकै एकदम विशुद्ध आन्दोलन हो, हाम्रो नैतिक समर्थन मात्रै हो।
आन्दोलन हो भनेपछि तपाईँहरूको क्षति थिएन, कुनै पनि नेताको क्षति भएन। जसरी एमाले, कङ्ग्रेस, माओवादीका नेताहरूभित्र जसरी जलाइयो, आगजनी भए, तर राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताको घरमा आगजनी भएन, तोडफोड भएन, कुनै पनि क्षति भएन, होइन?
हामीले कसैप्रति हामीले कसै हाम्रो पार्टीले, हाम्रा पार्टीका कार्यकर्ताहरूले कसैले कसैको घरमा आगजनी गरेका छन् भने अथवा कसैलाई भौतिक रूपमा आक्रमण गरेका छन् भने त्यसको चाहिँ विवरण सङ्कलन गरेर पार्टीले पनि के अरे चाहिँ कारवाही गर्ने भन्ने कुराहरू विज्ञप्ति मार्फत पनि निकालिसकेको कुरा थियो। त्यस कारणले हामी भौतिक रूपमा आक्रमण गर्ने, धनजनको क्षति गर्नेतर्फ हामी हाम्रो पार्टी सभापतिलाई पोखरामा 84-84 दिनसम्म राख्दाखेरि पनि हामी आन्दोलन गऱ्यौँ, हामीले प्रदर्शन गऱ्यौँ, तर कतै पनि कुनै ठाउँमा हामीले त्यस्ता किसिमका चाहिँ के अरे गतिविधिमा हामी संलग्न भएनौँ। हामी नयाँ ढङ्गले सुशासन स्थापित गर्नुपर्छ भन्ने चाहन्छौँ।
हो, तपाईँहरू त हुनु भएन, ठिक छ। तर जेएनजी आन्दोलनले चाहिँ तपाईँहरूमाथि कुनै पनि क्षति तपाईँहरूको नेतामाथि गरेन, जेएनजी आन्दोलनमा भएन भनेर मैले भन्न खोज्दैछु। त्यो कुरालाई त स्वीकार गर्नुहुन्छ नि तपाईँले?
हाम्रो चाहिँ पार्टीका नेताहरूमाथि, हाम्रो पार्टीका नेताहरूको घरमाथि किन गरेन भने हामीले करप्सन गरेका छैनौँ।
त्यही होला अनुमान गरौँ।
त्यही होला सायद। ठिक छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ त लुम्बिनी प्रदेश सभापति हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हो होइन?
हजुर,
तपाईँ एउटा चाहिने तपाईँको चाहिने माथि केन्द्रसम्म पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पहुँच छ भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनीमा खास गरेर अवस्था चाहिँ कस्तो छ अब? के 21 को निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा हिजोको अवस्थामा जान्छ, त्योभन्दा तल खस्किन्छ या माथि जान्छ? यसको रेसियो ग्राफ के हुन्छ अब?
रेसियो ग्राफ हामीले अध्ययन पनि गरेका छौँ, अहिले पनि गरेका छौँ।
गर्नुभएको छ? हजुर
करिब करिब चाहिँ म लुम्बिनी प्रदेशको सभापतिको हैसियतले लुम्बिनीमा भएका 26वटा निर्वाचन क्षेत्रहरू छन्।
हजुर हजुर
26वटै निर्वाचन क्षेत्रमा हामीले करिब करिब चाहिँ एक एक वर्षमा कस्तो ग्राफमा अगाडि अगाडि गइरहेछ या पछाडि गइरहेछ भन्ने कुराको अध्ययन हामी गर्छौँ। 2079 को निर्वाचन जुन भएको थियो त्यस बेलामा हामी 2,13,000को हाराहारीमा हामीले मत प्राप्त गरेका थियौँ लुम्बिनी प्रदेश समानुपातिक भोटमा।
हजुर हजुर।
अहिले हामीले त्यसको कम्तीमा पनि 3 गुणाभन्दा बढी चाहिँ हामीले लुम्बिनी प्रदेशबाट हामीले भोट ल्याउँछौँ।
ए, तपाईँ त्यस्तो किसिमको आकलन गर्दै हुनुहुन्छ, तर यहाँ त यस्तो छ कि राष्ट्रिय स्वतन्त्र पार्टी त सकियो भन्नेमा पनि छन् नि धेरैजना।
यो हिजो म निर्वाचनमा उठिरहँदा दाङ 1 नम्बर क्षेत्रमा म चुनाव लडेको मान्छे, प्रतिस्पर्धामा उत्रेको मान्छे, त्यस बेलामा के भन्ने गरिन्थ्यो बजारमा भने 3-4 हजार मत ल्याउला, यो त्योभन्दा बढी कति मत आउँछ र यसको भन्ने कुराहरू पनि मानिसहरूले आकलन गर्थे।
हजुर।
मैले भन्न खोजेको कुरा के हो भने जो मान्छेले समाज बुझेको छ, जनताको भाव बुझेको छ, जनताको चेतनाको स्तर कति माथि उठिसकेको छ भन्ने कुराको गाउँ बस्तीमा गएर जब रिडिङ गरेको हुँदैन, बजारमा के कुरा गर्छ कस्तो कुरा गर्छ भन्नेको अर्थ लाग्दैन। त्यस बेलामा पनि म 13,700 भन्दा बढी मत ल्याएको थिएँ।
अर्थ राख्दैन।
जुन बेलामा मलाई आकलन 2025 मात्रै चाहिँ मतको आकलन गर्ने मान्छेहरू
हो, ठिक छ सर, म त्यही आउँदै थिएँ, तपाईँले त्यहीँनिर जोड दिनुभयो ठ्याक्कै। अब हाम्रो निर्वाचन तपाईँको निर्वाचन क्षेत्र भनौँ या हामी पनि यहीँकै बासिन्दा भए हुनाले हाम्रो निर्वाचन क्षेत्र दाङको क्षेत्र नम्बर 1 कतिवटा वडा छ जम्मा जम्मी?
एकमा 100वटा, दाङ पुरीमा 100वटा,
नै दाङमा भन्दा हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 भित्र 37वटा वडा छन् होइन?
37वटा,
सबै वडामा पुग्नु भएको छ तपाईँ?
म सबै वडामा पुगेको छु।
पुग्नु भएको छ? अवस्था कस्तो छ त्यहाँको, दयनीय अवस्था कस्तो छ, जनताको जनजीवन थाहा छ?
थाहा छ मलाई।
कि तपाईँ काठमाडौँ केन्द्रित हुनुहुन्छ, बुटोल केन्द्रित हुनुहुन्छ, सहर केन्द्रित हुनुहुन्छ होइन?
म पार्टीको लुम्बिनी प्रदेश सभापति भए पनि मेरो जिम्मेवारीको क्षेत्रहरू मेरा 12वटा जिल्ला हुन्।
हजुर हजुर
म 12वटा जिल्लामा कम्तीमा पनि प्रत्येक जिल्लामा 5-6 पटकभन्दा कम यो 3 वर्ष मेरो कार्यकालभित्र म पुगेको, त्योभन्दा कम पुगेको छैन, बढी नै पुगेको छु।
हजुर।
र प्रत्येक जिल्लामा चाहिँ हामीले समितिहरू बनायौँ। त्यति गर्दा गर्दै पनि म आफ्नो निर्वाचन क्षेत्रभित्र 37वटा वडाहरू छन्। प्रत्येक वडामा भएका समस्याहरू र त्यहाँका जनताको अवस्थाको बारेमा म नजिकबाट निहालेको छु,
निहाल्नु भएको छ, बुझ्नु भएको छ, जनताको समस्यालाई नजिकबाट बुझ्नु भएको छ, के छ समस्या भन्ने कुरा थाहा छ यहाँलाई।
मजासँग बुझेको छु, मैले एकदमै थाहा छ।
भोलिका दिनमा यदि तपाईँले निर्वाचनमा प्रतिनिधि सभाको उम्मेद्वारका रूपमा विजय हासिल गर्नुभयो क्षेत्र नम्बर 1 बाट भने जनताको समस्या समाधान गर्न सक्ने ल्याकत तपाईँ राख्नुहुन्छ?
म के भन्न चाहन्छु यसमा भने सांसद भनेको नीति निर्माण गर्ने ठाउँ हो।
हजुर।
म जनतालाई धेरै झुक्क्याएर र झुट्टा आश्वासन दिएर म निर्वाचनमा यदि भोलिका दिनमा जानुपर्ने अवस्था आयो भने म चाहिँ झुट बोलेर र गलत कुरा गरेर म निर्वाचनमा जाने पक्षमा म छैन।
पहल कदमी त लिन सक्नुहुन्छ नि, अडान त लिन सक्नुहुन्छ नि, संसदमै उठाउन सक्नुहुन्छ आवाज समस्याहरू त।
तर पनि म भन्दैछु अर्को कुरा, जनप्रतिनिधिको हैसियतले जनताका समस्याहरू र चाहिँ त्यहाँ चाहिँ विकास निर्माणका कुराहरूको बारेमा पनि उठाउनु पर्ने दायित्व सांसदको अवश्य पनि हुन्छ।
हजुर हजुर।
म तिनी कुराहरूलाई प्राथमिकताकरणका आधारमा म एकैपटक यो निर्वाचन क्षेत्रका 37 वडालाई झिलिमिली नै पारिदिन्छु भनेर त्यो गफ लगाउने पक्षमा म छैन।
आज त्यो जनताले पत्याउने हाले पनि छैनन् सर त्यो भनेर, आज त्यो अवस्था छ रहेन हेर्नुहोस्।
म त्यो चाहिँ मैले बुझ्दछु, यो कुराहरू सबै कुरा बुझ्दछु र त्यस कारणले जति काम गर्न सकिन्छ त्यति काम म गर्छु भनेर वचनबद्ध हुन्छ र त्यसको लागि म कटिबद्ध पनि हुन्छु।
हो। 79मा 13,200 चान्चुने मत तपाईँले प्राप्त गर्नुभयो होइन? लामो समय हो, 700 शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो होइन? एकदमै स्वच्छ तरिकाले विद्यार्थीहरूलाई ज्ञानगुणका कुरा सिकाउनुहुन्थ्यो। हामी पनि तपाईँले सिकाएको पढाएको विद्यार्थी हौँ होइन? राजनीतिमा उभिनुभयो, हामी जस्ता युवा विद्यार्थीहरूले पनि त्यति बेला तपाईँलाई साथ र सपोर्ट गरे कि भर्खरै राजनीतिमा आउनु भएको छ, एक किसिमको त्यो प्रकारको एउटा तपाईँले एउटा किसिमको मत प्राप्त गर्नुभयो होइन। तर अब राजनीतिमा उभिसक्नुभयो, लामो एक किसिमले एउटा समय पनि पार गर्नुभयो, अहिले त राजनीति पनि सिक्नुभयो होइन। अब चाहिँ त्यति मत प्राप्त गर्छु भन्ने तपाईँलाई त्यो हिम्मत आँट आउँछ अहिले?
मलाई के लाग्छ भने यो राजनीति भनेको कुनै एउटा विषय, फरक विषयको विज्ञता र राजनीति भनेको फरक पाटो हो।
हजुर, फरक बाटो हो,
एउटा असल चाहिँ चिकित्सक राजनीतिमा सफल नहुन पनि सक्छ, अर्को कुनै विधामा चाहिँ दक्ष भएको व्यक्ति राजनीतिमा सफल नहुन सक्छ।
सक्छ।
त्यस कारणले राजनीतिमा सफल त्यसलाई मानिन्छ जसले जनताको भावना बुझ्न सक्छ, समाज विज्ञानको आधारमा समाजलाई अध्ययन गरेको हुन सक्छ। सूक्ष्म रूपमा यसरी अध्ययन गर्न सकिएन भने समाजमा केही काम गर्न सकिँदैन। त्यस कारणले मलाई लाग्छ अब चाहिँ यो चाहिँ 82मा निर्वाचन हुँदैछ, सरकारले जुन घोषणा गरेको छ, अब यसमा पनि त्यो धेरै समस्याहरू देखा पर्न सुरु गरेका घटनाहरू पनि छन्। त्यस निर्वाचन भइहाल्यो भने मैले आफ्नो निर्वाचन क्षेत्रमा यदि मैले प्रतिस्पर्धा गरेँ भने, हुन त पार्टीको आफ्नै कार्यविधिहरू छन्, निर्वाचनमा उम्मेदवार छनौट प्रक्रियाहरू छन्, धेरै साथीहरू भोलि चाहिँ यो निर्वाचन प्रतिस्पर्धा गर्नको लागि पार्टीभित्रबाट आउनुहोला र यदि चाहिँ आइहाल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले मात्रै भन्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले गत निर्वाचनमा प्राप्त गरेको प्रत्यक्षतर्फको मतभन्दा 3 गुणा जति हामीले ल्याउने त्यो चाहिँ तागत राख्छ।
त्यो ग्राफ तपाईँहरूसँग लिएर, ग्राफ लिएर बस्नु भएको छ होइन।
हामी बनाएको छौँ।
भनेपछि लुम्बिनी प्रदेशभित्रका जिल्लाहरू, त्यस गरेर विशेष गरेर दाङ जिल्लाको क्षेत्र नम्बर 1 को तपाईँ प्रतिनिधि सभाको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हो, पक्का पक्की हो? आज घोषणा गरिदिनुहोस्,
म आज नै घोषणा गर्न चाहँदैन, किनभने पार्टीको आफ्नो नियम छ, आफ्नो चाहिँ पद्धति छ र नियम छ।
सक्नुहुन्न आज? होइन, यहाँ त घोषणा गरिसक्यो त उम्मेद्वार।
व्यक्ति
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार हो भनेर एक किसिमले सामाजिक सञ्जालमा त व्याप्त नै छ नि अहिले त। तपाईँले त त्यसको उ नै गर्नुभयो त, खण्डन नै गर्नुभयो एक किसिमले सामाजिक उसमा सञ्जाल फेसबुक मार्फत आफ्नो वालबाट तपाईँले त पोस्ट नै गर्नुभएको छ।
म चाहिँ पार्टीको जिम्मेवार पदमा बसेको व्यक्ति, प्रदेशकै सभापति, म चाहिँ पार्टीको विधि र सिस्टमभन्दा बाहिर गएर म बोल्दैन, बोल्न पनि चाहँदैन।
चाहनुहुन्न।
भोलि पार्टीले उम्मेदवारको लागि आह्वान गर्छ पार्टीका सदस्यहरूमध्येबाट, अनि त्यहाँ चाहिँ आह्वान गरेर आवेदन गरेका साथीहरूको बिचमा हाम्रा प्रक्रियामा गत रूपमा चाहिँ छनौट प्रक्रियाहरू आउँछन् र त्यसबाट जो व्यक्ति जुन क्षेत्रका लागि छनौट हुनुहुन्छ त्यो त्यसप्रति त्यो के अरे उहाँलाई जिताउनको लागि र पार्टीलाई जिताउनको लागि हामी कटिबद्ध छौँ र को हुन्छ भन्ने कुरा भोलिको दिनमा निर्धारण गर्ने कुरा हो। अब कसले के गर्दै हिँडेको छ त्यसको बारेमा म चर्चा गरिरहन चाहदिनँ।
तर आकांक्षी चाहिँ हो नि तपाईँ।
अब हिजोको दिनमा म चाहिँ 79को निर्वाचनमा लडेको व्यक्ति भएको हुनाले स्वभावतः कुनै काम गर्नको लागि राज्यको कुनै निकायमा पुगेर केही काम गरेर देखाउनु पाए हुन्थ्यो समाजका लागि र देशका लागि भन्ने चाहना राख्नु स्वाभाविकै हो। तर पनि अब यसको बारेमा पछि चाहिँ अब निर्क्योल होला, निश्चय होला।
ठिक छ। अब जस्तै छोटोमा मैले राखिहालेँ, जस्तो अब यो कन्फ्युजन अलिकति हामीले चिर्न पनि पर्छ, कार्यक्रमको हाम्रो उद्देश्य त्यो पनि हो। जस्तो मान्नुहोस् कि पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको ठाउँमा अर्को उम्मेद्वार उठाइदियो, मान्नुहोस् एकछिनलाई भोजराज थापालाई उठाइदियो, किनभने उहाँको अहिले चर्चा छ, उहाँ आफै त बोल्नु भएको छैन, तर पनि एक किसिमले त्यो किसिमको एउटा सामाजिक सञ्जालमा त्यो चर्चा परिचर्चा चलिरहेछ, उहाँलाई उठाइदियो, युवा उम्मेद्वार हुनुहुन्छ, उहाँलाई उठाइदियो, तपाईँ चाहिँ बस्नुहोस् भनिदियो भने तपाईँ उहाँलाई सहयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
यो कुनै व्यक्ति विशेषको कुरा नगरौँ अहिले। यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो लुम्बिनी प्रदेशका 26वटा निर्वाचन क्षेत्रमा एउटा सब धेरै ठाउँमा धेरै उम्मेदवार आकांक्षी हुन सक्नुहुन्छ। छनौट प्रक्रियाको माध्यमबाट कसलाई चाहिँ त्यो पदका लागि उपयुक्त हुन्छ भन्ने कुराको पार्टीले विधि मार्फत निर्णय गर्छ। त्यो विधि मार्फत निर्णय गरेका कुराहरूलाई हामी सबैले मान्नुपर्छ।
उहाँ आधिकारिक भोजराज थापा आधिकारिक उम्मेद्वार होइन अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको हो,
त्यो त चाहिँ हाम्रो पार्टीको महामन्त्रीले नै भनिसक्नु भएको छ।
महामन्त्रीले नै भनिसक्नुभयो त्यो त खैर हो।
अहिलेसम्म कुनै छलफल कतै कुनै विषयको कुनै क्षेत्रको विषय एकजना यो दाङको मात्रै कुरा होइन,
भएन, तर बढी चर्चामा अहिले त्यही नै छ, चलिरहेछ चर्चा होइन?
त्यो त चर्चामा आउनु एउटा कुरा हुन्छ होइन।
हो
अब चाहिँ निर्णय भन्ने कुरा अर्को कुरा हो होइन। त्यस कारण यसको बारेमा बहस नगरौँ।
बहस नगरौँ होइन? भनेपछि तपाईँ नै अब आकांक्षी हुनुहुन्छ भन्नेमा हामी त्यसरी चाहिँ सोचौँ होइन त?
आकाङ्क्षी त हुन जो पनि पाइयो नि, जो पनि पाइयो,
पाइयो। हो, सफल चाहिँ कति हुने नहुने भन्ने कुरा अर्को पाटो रह्यो।
नहुने पछि अर्को पाटो
अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई उम्मेदवार यदि बनायो भने तपाईँसँग योजना त छ, योजना सहित अगाडि बढ्नुहुन्छ।
छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, तपाईँले पनि मलाई स्टुडियोमा बोलाएर आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका लुम्बिनी प्रदेश प्रमुख केन्द्रीय सदस्य पनि हुनुहुन्छ देवराज पाठक सर। आज हामी उहाँसँग संवाद गऱ्यौँ। अर्को कार्यक्रममा अर्को अतिथिसँग हामी विशेष रूपमा कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ, समसामयिक विषय, राजनीतिक विषयमा रहेर नै कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म खडग ओली बिदा हुन्छु। हेर्दै गर्नुहोला सीतापत्र टेलिभिजन।